आएर चाहिँ एकचोटि लाइभमा धेरै भएको थियो भाइ नआएको। त्यही माथि ऊ मेरो रिक्वेस्टमा मात्रै लाइभमा जे भयो भने एकछिन आएको। अब धेरैजना मान्छेहरू चाहने हुनुहुन्छ उसको चाहिँ जे छ अब तपाईँहरूलाई सबै कुरो थाहा छँदैछ होइन। अनि त्यसपछि चाहिँ जे सबै कुरा अब नर्मल हुन्छ धेरै। अब मेन कुरा हामीले अघि नै त्यही कुरा गरेर के उसले जबसम्म केही बोल्दैन अथवा तबसम्म चाहिँ सबैले चाहिँ सकेसम्म त्यो चिजहरू नमानिदिनु के। अब चिजहरू के हुन्छ कसो हुन्छ अब भनौँ न, अब मै यहाँ उसलाई भेट्नको लागि कति यहाँ हामीले कति यताउता कन्ट्याक्ट भएर कति बल्ल बल्ल भेटिन्छ होइन। त्यही भएर सबैको आफ्नो ठाउँमा केही न केही हुन्छ होइन। त्यही भएर चाहिँ सबैजना पोजिटिभ भइदिनु। अनि त्यसपछि चाहिँ धेरै कसैले के गर्यो अरूले नराम्रो भन्यो भने पनि छोडिदिने के बरु होइन। किनभने जो मान्छेले बिहान उठेर नराम्रो गर्ने सोच्छ
अब दाइ सुन्छ न, एक जमाना थियो मान्छेले के अरे केही कुरा थाहा पाउन या कहाँ के भइरहेको थाहा पाउनलाई विश्वास गरिने चिज एउटा जरिया थियो न्युज।
न्युज
अब अहिले त्यो जमाना रहेन, अहिले त्यो जमाना रहेन, त्यो छोडिदिनुहोस्।
नरहेन
अब के भन्नु, फेरि
टिकटकको आयुष भनेर आइरहन्छ भाइ तिम्रो त।
आयुष सिंह ठकुरी डिप्रेसनमा, आयुष
मान्छेले के के नै हो यो भने नर्मल मान्छे हो एट the and होइन। छोरा मान्छे भएपछि सबैतिर हेर्नुपर्छ, फ्यामिली बिजनेस सबै होइन। अनि त्यो पहिला पो अब तिमीसँग कति टाइम थियो, त्यही भएर तिमी भ्लग नि आउँथ्यो, अब टिकटक लाइभ पनि आउँथ्यो, सबै आउँथ्यो होइन। अब अहिले त अब सबै कुरो यो घरै यत्रो छ गाइज, उसले एक्लै कसरी सम्हाल्नु होइन। अनि त्यसपछि घर अफिस यताउता गरेर चाहिँ जस मेन कुरा कस्तो हो भने जबसम्म जो मान्छेको बारेमा तपाईँलाई लास्ट जो मान्छे मनपर्छ नि त्यो मान्छेले केही न केही भनेको छैन भने त्यो कुरा अरूले भनेको भरमा चाहिँ नमान्नु क्या, त्यो कामै छैन क्या। अब म यहाँ भेट्न अब उसलाई चिन्ने मान्छे ऊ आफै हो, नत्र भए एउटा अलिजे हो होइन। अनि त्यसो उसको फ्यामिलीहरू हो, त्यो बाहेक अरू मान्छेले जे जे भने पनि त्यो चिजहरूको चाहिँ विश्वास नगर्नु। जसले भिडियो बनाउँछ बनाउनु दिनु। अब उनीहरूको त कामै त्यही हो, बिहानको उठ्ने बित्तिकै के कन्ट्रोभर्सी चल्यो आएन कन्ट्रोभर्सी मेरो कन्टेन्टै भएन भन्ने मान्छेहरू हुन्छ होइन। किनभने उनीहरूको त सोच्नु न आफै। मैले त्यही भएर कतिचोटि लाइफमा भन्छु क्या, सोच त बिहान उठेर कसलाई नराम्रो भन्ने होला भन्ने मान्छेको लाइफ कस्तो होला, तिनीहरूलाई झन् बढी पीडा छ कि हो क्या भन त। बिहान उठेर हामी सोध्छ नि आज के खाने होला खाजा, आज काम के छ, कसलाई कन्ट्याक्ट गरौँ होइन, कि त नत्र ओहो यार मेरो बुढीलाई फोन गर्नु पर्यो के हुन्छ नि त। उहाँ त बिहान कसको कन्ट्रोभर्सी
कसको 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 के चलिरह भिडियो बनाइहाल्नु पर्यो,
भिडियो बनाइहाल्नु पर्यो भन्ने चल्छ।
सिधै क्यामेरा खोलिहाल्नु पर्यो, फिल्टर लगाइहाल्नु पर्यो।
त्यही भएर मान्छेले जे जे सोध्छ बोल्छ एक्चुअलमा रियालिटी त्यस्तो हुँदैन क्या। छोरा मान्छेको लाइफ हो, तनाव पनि हुन्छ, खुसीको मोमेन्ट पनि हुन्छ, सबै परिवार सम्हाल्न नि पर्छ होइन। तर चाहिँ सोसियल मिडियामा हुने बित्तिकै चाहिँ मान्छेलाई त्यो अर्कै हाइप गराइदिँदो रहेछ क्या भाइ। त्यो हुने बित्तिकै चाहिँ त्यो इजिली जज गर्ने मिल्यो नि त।
म त झन् दाइ केही कसैलाई के अरूलाई जवाब दिएर के काम, आफूलाई थाहा छ ठिकै छ त भनेर बस्छु है। उल्टै यस्तै यस्तै कुराहरू के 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 आउने होइन, अनि त्यहाँदेखि ठिकै छ चलिरहेछ।
चलिरहेछ तिम्रो चिजले गरेर।
मलाई जबसम्म मलाई केही इफेक्ट परेन तबसम्म चलिरहेछ, जब इफेक्ट पर्छ त्यसपछि त्यो मान्छेको चल्छ।
त्यही त। तर आफ्नो चाहिँ यस्तो गर्ने हो क्या, कर्म गरिराख्ने हो, फल नसोच्ने। जो मान्छेले जे जे गर्न खोज्छ तिनीहरूलाई गर्न दिने हो कि, मतलब भएन।
त्यही हो दाइ।
किनभने अब यस्तो नि हो नि त, अब जस्तै त्यो मान्छेले केही बोलेर अब तिनीहरूले त नराम्रो गरिरहेछ ठिक छ, कोही मान्छेलाई आफूलाई त्यो लेनादेनै छैन, त्यो मान्छेले केही गरेर हामीलाई त्यो पैसा हामीलाई आउने नै होइन, हाम्रो पैसा उता जाने नै होइन क्या, त्यो कनेक्सनै केही छैन क्या। तर त्यो मान्छेहरूलाई चाहिँ त्यत्तिकै अब कति जेलसम्म लाइक भ्युज कति कति के को लागि त नि त्यो हेर्दैन।
अब कति बेरसम्म भन्छ अब दाइ, अब उनीहरूलाई अब आयुषको नाम लिने बित्तिकै जति नै पाउँछन् अनि जति बेलासम्म गर्छन्।
तर तिनीहरूले पनि त त्यो भिडियो राखेर फेरि तिनीहरूको मात्रै बढ्ने हो नि त, भन्नाले तिम्रै चलिरहेको हुन्छ क्या त्यहाँ, अब उनीहरूको त चल्दैन।
अब उनीहरूको भिडियो हेर्ने नि हाम्रै मान्छे हो, के गर्नु त अब, त्यस्तो छ, ठिकै छ। त्यो कुरा भनेको अब यस्तै हो। थर्ड आर्टिकल आउँदैछ, ओके, अनि स्टे ट्युन सबैजना। अब सुट सकेर म नि अब बिस्तारै बिस्तारै यताउति अब अरू काममा हुन्छु।
भाइ पनि अब बिस्तारै बिस्तारै लाइभ आउँछ, डेली भ्लग जस्तो नहुन्। अनि केही नभए पनि यस्तो गर क्या, तिम्रो चाहिँ ठ्याक्क लाएर बेलुका भएपछि ठ्याक्क फ्री टाइम हुने बित्तिकै एकचोटि आउने, हाई हेलो गर्ने होइन। अनि एक हिसाबले सबैलाई हाई हेलो, बरु केही नभए पनि दिनभरिको त्यो अपडेट दिइदिने कि बरु। किनभने मलाई त जहाँसम्म लाग्छ तिमीलाई त पहिला के अलि जस्तो लाइभ आएरै त्यो दिनभरिको थकान जान्थ्यो नि त तिम्रो त पहिला होइन। दिनभरि जस्तो सुकै भए पनि टक्क बेलुका लाइभ आएपछि तिम्रो मुडै अर्को हुन्थ्यो। दिनभरि बरु जति काम गरे पनि कतिचोटि मैले देख्थेँ क्या तिम्रो आँखामा पहिला होइन, थाकेछ यो मान्छे यार, पुरै रातो आँखा लेख्छ है लाइभमा, तर चाहिँ पुरा इन्जोय गरेर बसिरहेको छ। किनभने रमाइलो हुन्थ्यो नि त, हाम्रो त सराउन्डिङै त्यस्तो थियो पहिला। अब अहिले आएर चाहिँ अब
अलि धेरै टक्सिसिटी भयो क्या दाइ, मिडिया टक्सिसिटी भयो, अहिलेको नयाँ युजरहरू टक्सिसिटी भयो, अनि त्यसपछि नयाँ नयाँ मान्छेहरू जो जो अलिकति एक्सट्रोभर्ट, जो इन्ट्रोभर्ट थिए जो एक्सट्रोभर्ट हुन खोज्छन् तिनीहरू धेरै टक्सिसिटी चाहिँ रोज्यो टपिकहरू चाहिँ।
टक्सिक अलिकति धेरै। त्यो गरेर कामै छैन यार, त्यति गरेर केही काम छैन।
त्यो मान्छेहरूलाई त्यो तिनीहरू फेरि फेरि लङ टर्म पनि त्यो चल्ने केही पनि होइन क्या त्यो, किनभने उनीहरूले त्यो नेगेटिभिटी जुन गरिरहेछ उनीहरूलाई आफ्नै फ्यामिलीमा टेन्सन छ होला जस्तो लाग्छ मलाई उनीहरूलाई।
अब त नेगेटिभिटी जति गरे नि यहाँ दाइ, घरमा खाना पकाएर खाइरहेको छु मैले थालमा हालेर, गएर अफिसमा कमाइरहेको छु, नयाँ आर्टिकल निकालिरहेको छु, घरमा आएर मजाले आफ्नो बेडमा सुतिरहेको छु।
त्यही त निकालिरहेछ।
के चाहियो त? पेट्रोल हालिरहेको छु, गाडी चलिरहेको छ, अरू के चाहियो? नेगेटिभिटी गरेर त के? त्यही हो शब्द चाहिँ।
तर डिप्रेसन वर्ड भन्ने कुराहरू अहिले धेरै गरेको त्यो कमनली लिन्छ नि त मान्छेलाई, त्यो स्ट्रेस हुन्छ, मलाई नै हुन्छ लाइफमा स्ट्रेस किन हुँदैन होइन, यत्रो भइहाल्छ नि,
डिप्रेसको हुनु दाइ 90% अफ होइन, यो नेपालभरि होइन जहाँ पनि भनौँ न छ नि दाइ, जहाँ अलिकति डिप्रेस हुन्छ, जो कसैले फ्यामिलीको लागि डिप्रेस होला कोही मान्छे, कसैलाई के कुराको लागि टेन्सन भन्दा डिप्रेस त होइन नि त।
जहाँ पनि हुन्छ, जो पनि हुन्छ।
डिप्रेसनै भयो ए औषधि खाए गर्नु त होइन नि त, होइन त्यो त होइन नि त। ए डिप्रेसन हो होइन, ए म त गएँ अब कुदिन्छु।
होइन, अभियसली हेल्थ त खराब भइहाल्छ नि मान्छेहरूलाई होइन, सबै कुरा बिमार हुन्छ।
कि मान्छे बिमारी हुन्छ, मान्छे डिप्रेसन मान्छेलाई हुन्छ, कोही जनावरलाई गएर हुने होइन।
फेरि मेन कुरा यस्तो नि हो नि त, तपाईँलाई आयुष पुरै सबै ठिक भएर पहिला जस्तो भएर आएको देख्न चाहनुहुन्छ कि ऊ जुन बेलामा अलिकति लो फिल गरेर त्यति मन लागेन अनि त्यो बेलामा आएको देख्न चाहनुहुन्छ नि, त्यो पनि हो नि त एउटा। किनभने उसलाई पनि देखाउन मन लाग्दैन नि त आफू अब आज लास्ट बोर भयो, टाउको दुख्यो अथवा केही भइरहेछ लाइफमा, त्यो लिएर लाइफमा आउनुभन्दा त होइन बरु फ्रेस भएर आज अब एटलिस्ट आज भ्लग हेर्नु अलिकति भयो नि, त्यहाँ बाहिर रमाइलो भयो, तर त्यही भएर ऊ फ्रेस भयो, त्यही भएर चाहिँ एकछिन भयो नि होइन, उसको कन्सेन्ट लिएर हामी एकछिन लाइफमा आयो, विथआउट कन्सेन्ट काम गरिन गाइज होइन, त्यही भएर हामी एकछिन मात्रै आएको।
ऊ हो के अरे फ्रम रियाक्सन भिडियो टु होइन टुगेदर लाइभ टुगेदर जस्तो के दाइ हाल्छ न भने केही बनाएर यार दामी, अझै खतरै हिट गर्छिन्छ त।
के के बनाउनु त नि, के को बनाउनु त नि, के बनाउने भनेको कि तिमीले टिकटक भिडियो बनाउने भनेको कि
हजुरको कुनै बिटिएस छैन बिहाइन्ड the सिनहरू यस्तो के त्यो लाइभ रियाक्सनदेखि लिएर होइन, अनि सँगै भेटेको एउटा ऊ बनाउनु न,
के को छ नि? ए अँ, त्यो एकछिनमा बनाउँला नि त त्यसो भए एकछिन।
त्यस्तो खालको के
अँ यार, तर त्यसमा चाहिँ फुटेज मैले खोज्नुपर्छ यार, त्यो त खतरा खतरा हुन्छ तर त्यो होइन, जे भयो नि यार, कहाँ अनि के सोचेको पडकास्ट पडकास्ट त ऊ हामीले अघि भर्खर भाइले आइडिया दिइरहेको थियो होइन पडकास्टको।
त्यो बिस्तारै बिस्तारै निकाल्ने पोडकास्ट कसरी गर्ने
पडकास्टको चाहिँ त्यो गाडीमा राख्ने रे, अनि त्यसपछि हामी चाहिँ ड्राइभमा जाने, अनि त्यसपछि त्यत्तिकै बोल्दै जाने अनि रेकर्ड गर्ने भन्ने प्लान थियो। तर त्यसको लागि चाहिँ ठ्याक्कै टाइम भइदियो चाहिँ दामी हुन्थ्यो क्या, टाइमै भएन क्या।
टाइम भएन
अब मेरो पर्सि फ्लाइट छ त्यही पनि, अनि त्यही भएर चाहिँ आज भेट भयो, त्यही भएर हो। तर त्यो अलिजीसँग मैले गरेको थिएँ नि, त्यो पनि राम्रो थियो क्या, त्यसरी नै मिल्छ क्या, त्यसरी नै मिल्छ।
त्यसरी गर्नु मिल्यो
तर ठ्याक्क टाइम निकाल्नुपर्छ मेन कुरा, त्यसको लागि चाहिँ अलिक फ्रेसै हुनुपर्छ क्या, मजाले अलिकति टाइम कामहरू नभएको बेला ठिक्क केही काम छैन आज के गर्ने होला भन्यो भने बल्ल दामी निस्किन्छ है कुरा, नत्र काममा भइरह्यो भने त तिमी आफ्नो काम हुन्छ।
मजाले।
अनि त्यहाँ सामानहरू यति छ अफिसमा यति,
त्यो नि त्यो डिस्ट्र्याक्ट आइरहेको हुन्छ फेरि। अघि ठ्याक्कै दाइ आउने बेला बोराका बोरा गइरहेको थियो तल।
मैले त्यही बोरा देखेर अफिस चिनेको हो। त्यो ट्याक्कै झ्यालबाट हेरेँ होइन, अनि त्यसपछि बोरा देखेर अफिस चाहिँ यही हो भने। कति चाहिँ पिस अर्डर गरे हो?
योपल्ट त हामीसँग अलमोस्ट 700 छ, टोटल 700 छ।
700।
अनि 700मा फेरि टोटल दाइ 300वटाको मात्रै सेट छ फेरि।
ए
सेट फेरि 300को मात्रै हो नि त।
किन त अनि फेरि अरू चाहिँ के सिङ्गल सिङ्गल?
Due to economic crisis, सिधै कुरा यही हो दाइ, ड्यु टु इकोनोमिक क्राइसिस 300को चाहिँ सेट, अनि अरू चाहिँ 200-300 जति माथिको मात्र।
अँ अँ तिमीले कहिले हुन त मैले सोध्नु पर्ने, मैले आपने कभी सोचा था कि आप इधर साथ में बैठेंगे भनेको जस्तो टाइपको, तर तिमीहरूले कहिले सोच्यौ तिमीहरू पहिला लाइफमा यसरी बसेर कुरा गरेपछि यस्तो यस्तो घर हुन्छ अथवा होइन यो रिस्ता यहाँसम्म पुग्छ भनेर कहिले सोच्थ्यौ? त्यो के
सोच्न दिनु पऱ्यो नि दाइ नचाहने मान्छेहरूले, तर उनीहरूले नचाहे पनि हामीले चाहने हो नि त, आफ्नो लागि आफूले चाहने हो, अरूले नचाहेर के फरक।
ए हामी त चाहिन्छ त्यो केटा मान्छे भने केटा मान्छे हो गाइज, गरिन्छ, लडिएपछि उठिन्छ, फेरि दौडिन्छ, फेरि लडिन्छ, जुत्ता फाट्यो भने नयाँ जुत्ता लाएर भयो भने दौडिन्छ होइन, त्यो भनेको भइरहेको छ होइन। त्यही भएर सबैजना चिलमा बस्नु, टेन्सन नलिनु होइन, खानासाना मजाले खानु होइन।
खानासाना खानु अलि।
मेन कुरा
म त यता यस्तो मोटाएर बसेको छु हजुर, के हो यार।
मोटाएर भाइ त जे होस् धेरै धेरै दामी छ एकदमै, केही टेन्सन छैन भाइलाई। किन हाल्छ तिमी?
दाइले फेरि आएदेखि दाइ यार कसम यार मैले काउन्ट गर्नुपर्ने रहेछ, दाइको नि मैले भ्लग बनाउनु पर्ने रहेछ, दाइकै भ्लगमा हाल्नलाई क्लिप जोडेर पछि कति तारिफ गर्नुभयो दाइले मेरो।
अँ होइन त्यो लाइभमा देखिरहेको भन्दा होइन, तर लाइभमा मान्छेले जो जसले भेटेछ आयुष तर धेरै नै बल्की एकदमै। पहिला अलिजेले भन्थ्यो नि तिमीलाई सुरुमा लाइभमा देख्नुभन्दा पहिला भन्थ्यो क्या, अनि त्यो बेलामा हेर्ने बेला त ये दिख्ने के लिए त बहुत बच्चा दिखता है, लेकिन एक्चुअल में लाइफमा देख्ने त बहुत हट्टाकट्टा भयो। मलाई त्यही ठ्याक्कै फिल भयो क्या। अनि म त सानो देख्छ भाइको सामने त, यत्रो सानो आरबिटी देखेँ। धेरै ल गाइज, ल अब चाहिँ हामी लाग्छौँ होइन। अब त्यसपछि चाहिँ म नि यहाँबाट निस्किनुपर्छ। त्यही भएर जे होस् है, पोजिटिभ भइदिनु, यताउताको कुराहरू धेरै नसोच्नु, अनि त्यसपछि राम्रोसँग बस्नु, ख्याल गर्नु होइन। भाइ यहीँ छ, राम्रो छ, सबै कुराहरू ठिक छ होइन। अनि ह्यान्डसमै छ, फेरि फेरि काउन्ट गर। अनि त्यही भएर चाहिँ म चाहिँ पर्सि जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अहिले चाहिँ पर्सिको फ्लाइट।
दाइको पर्सिको फ्लाइट
अब नेक्स्ट टाइम अब जे हुन्छ हेरौँ के हुन्छ। अनि त्यसपछि बिस्तारै बिस्तारै ऊ लाइभ आउँछ, बिस्तारै आउँछ, तर टाइम दिनुहोस्। तर मेन कुरा यस्तो हो क्या, प्लेटफर्मै अलिकति त्यो आउने सराउन्डिङ नभएपछि मान्छेलाई आउन चाहिँ मन लाग्दैन कि। त्यो चाहिँ मैले पनि बुझ्छु, किनभने मै कतिचोटि लाइभ आउँथेन, किनभने धेरै जसो धेरै टक्सिक हुन्छ क्या। किनभने लाइभ आउने त कहिले पनि आयुजेले लाइभ आउने बेला केही पाउनको लागि आएको होइन नि त। त्यो चाहिँ एकदमै एउटा सराउन्डिङ एकदम पोजिटिभ होस्, हाँसौँ रमाउँ भनेर लाइभ आएको हो नि त। तर चाहिँ त्यो बिचमा त्यस्तो भइदिएपछि चाहिँ अब सबैलाई त्यस्तै हुन्छ क्या। अब अलि चाहिँ लाइभमा आइरहेछ, अहिले त्यही इन्जोय गर्नु। अनि मेन कुरा चाहिँ धेरै जसो चाहिँ आयुष कता छ कता छ भनेर नसोधिदिनु होइन, किनभने त्यो छ त आयुष यहीँ होइन।
आयुष यहाँ छ त चिलमा
अलिजेको लाइफमा अलिजेलाई इन्जोय गर्न दिनुपर्छ क्या, उसलाई आफै लाइफमा होइन, चट्ट लाएर मजाले रमाइलो गरोस् ऊ लाइफमा आएको बेलामा। किनभने उसलाई सोधेपछि उसलाई पनि प्रेसर हुन्छ, उसले भन्ने के होइन। किनभने अब त्यहाँ उसको आफ्नै काम जुन बेलामा उसको टाइम मिलाएको हुन्छ, ऊ आउनु मन लागेको बेलामा चट्ट आउँछ लाइफमा। अब काम यहाँ देख्यो भने मै त्यहाँ गएर अफिसमा त्यो सामान देखेरै उतापट्टि त्यो स्टोरमा पनि पुरै सामानै सामान छ, फुल छ, बाहिर नयाँ आर्टिकलको सामान त्यत्रो छ होइन।
फुल छ।
त्यही भएर जो सबै कुरो ठिक छ, एकदम पोजिटिभ भएर बसिदिनु, यताउता चाहिँ धेरै नसोचिदिनु होला।
यस
चुप्पा सुप्पा दिँदै तिमी
ब्रसै गरेर दाइ। ल मेरो दाँत हेर्छ दाइ
मलाई होइन क्या, के राम्रो छ? किन
एकछिन ल।
किन के भएन?
मेरो ब्रस नगरे जस्तो छ त, मैले गरेकै छैन नि दाइ।
छैन हो, त्यही भएर हो क्या, हो क्या।
होइन 2 दिन अगाडि गरेँ।
ए 2 दिन अगाडि
तर त्यस्तो छ र दाइ, मेरो के छ र दाँतमा त्यस्तो के प्रब्लम होइन।
छैन भाइ, कसले तिमीलाई, कसले दाँतको बारे कसले के भन्यो?
मैले हजुरलाई आज लाइभमै के यता फ्रन्टमै होइसिन्छ नि त हजुर, पहिला रियाक्सन गर्ने बेला भन्छिन्थ्यो नि त लाइभको, ब्रसै गर्दैन भाइले
अँ ए ए मैले भन्थेँ अरे तिमीलाई।
भन्यो, हेर्छिन्थ्यो नि त त्यस्तै त्यस्तै भिडियो रियाक्सन गर्ने बेला त्यो मैले हेरेको थिएँ कि।
अँ ए
अनि त्यस्तो के देखिन्छ र मैले ब्रस नगरेको जस्तो डिफ्रेन्सेस।
तिमी राम्रो कुरा, तिमी पनि अब अरू जस्तै भयो, राम्रो कुरा याद नगरे जे नराम्रो भयो त्यही याद गऱ्यो होला। यार आउन सक्छ पहेँलो दाँत। ल के के भन्ने हो भन, तिमी एकछिन कुरा गर 2-3 मिनट चट्ट लाएर, अनि त्यसपछि चाहिँ ढिलो भयो यार।
हजुर म त के भन्ने यार, केही बोल्नै आउन्न, केही बोल्नै आउन्न।
अलिजी I miss you,
प्र्याक्टिसै कम भइसक्यो आजकल।
Aliji I miss you भन्दै न।
अलिकति नजिक चाहिँ राख्छु ल यता, कमेन्ट पनि पढ्छु नि त।
अँ ठिक छ नि होइन? यो युज हुन्छ क्या तिमीलाई?
ठिक छ नि त यार, यो मजाको।
यो यसरी लामो नै बनाउन मिल्छ। अनि चट्ट लाएर अब यहाँ समातेर के के देखाउने बेलामा पनि चट्ट सजिलो भयो अहिले त होइन।
यस यत्तिकै।
तर अनि अर्कै देख्छ नि तिमी, अनि यसरी है हेर म कस्तो अर्कै देख्छ।
हेलो हेलो,
इन्डिया भर्सेस नेपाल देखेर गर्दैन नि, मलाई मन पर्दैन त्यो, लास्टै ऊ आउँछ क्या।
धन्न दाइले त्यो फिल्टर युज गर्नुहुन्न क्या हो? यस दाइ,
जे छ नेचुरलै राख्ने हो कि
यस।
ठिकै छ। तर फिल्टर गर्ने लाइन नवरिज, यहाँ फेरि अरू मान्छेहरू रिसाउँछ होइन। फिल्टर जो जसलाई राम्रो छ हुन दिएको राम्रो।
कसैमा सुट गर्छ कसैमा गर्दैन, हामीलाई त्यो गर्दैन।
तिमीलाई त राम्रो देख्छ नि।
जुङ्गे हराउँछ दाइ, बल्ल बल्ल पलाएको मेरो फिल्टर लगाउनु।
तिमीले अहिलेसम्म काटे छैन है यस्तो के त्यो उनी गरेको?
अह त्यही नै गरेको छैन
मैले एकचोटि गरेँ, त्यही भएर चाहिँ यो झुसो झुसो आउँछ।
मैले यहाँ चाहिँ कैची लगाएको छु दाइ, एक रुम आएको सुटमा।
ए त्यहाँ चाहिँ
त्यस उसमै छ त भिडियोमै छ नि त, यता चुचु चुचु उठाएर।
मेन कुरा ए नयाँ गीत पनि आउँछ सुन गाइज।
नयाँ नयाँ गीत सितदेखि लिएर अब जे होस् न्यु इयर न्यू बिगिनिङ गर्नुपर्ने जस्तो छ। अब फेरि आउँदैछ त वैशाख।
ओ कुन चाहिँ न्यु इयर हो? तिम्रो त जहिले रेजोल्युसन जहिले चेन्ज भइरहेको छ भाइ।
आयुष भाइ लाइभ आउनु पऱ्यो अरे। लाइभ आउनु किन पऱ्यो, म यहीँ छु त, यसरी आउँछु, कहिले मिलेको बेला आउँछु त त्यहाँ।
तिमी त यहाँ बसेर लाइभ आउनु पर्ने हो क्या भाइ?
अब तर यो स्ट्यान्ड भएपछि त हुन्छ त राम्रोसँग।
एक दिन त टाढा बसेर ये मेरा स्यामसा है मेरी त बादशाह लङ कोट के कालो पुरा।
कालो कालो कोट सोट लगाएर पुरा। के छ भाइ, सबै ठिक छ, सबै ठिक छ। हेलो आयुष भाइ, हेलो हेलो।
हजुर,
भाइ अहिले लाइभ चाहिँ लगभग सबैजनालाई लागि होइन, धेरै पछि आएको भएर चट्ट लाएर।
त्यस्तो केही छैन मलाई ऊ रोकसोक।
कपाल कतिको लामो भएको छ तिम्रो क्या अगाडिपट्टि?
मेरो दाइ होइन हेर्छु है, कर्ली कपाल भएर यस्तो सानो देखिन्छ होइन कपाल, तर मेरो कपाल चाहिँ यति यति लामो लामो हुन्छ क्या।
अँ आम्मा, तर त्यस्तो नदेख्ने है, सानो देख्ने क्या कपाल चाहिँ।
अँ कपाल मेरो घुम्छ नि त, पछाडि पछाडि जान्छ।
अँ तर
म अनि स्कुलमा कपालै काटिदिन्थेँ दाइ, कपाल कर्ली थियो अनि ठुलो भयो भने सानो देखिने, अनि किन गर्ने।
है तर स्ट्रेट गर्ने बेला नि त्यो बेला त स्वाद थियो तिमीलाई। हो पा देखेको थियो पुरै।
कहाँ हराएको रे, कहाँ होइन, म त्यही आफ्नै संसारमा।
संसारमा जो चाहनुहुन्छ ऊ पनि छ, हिम्मत हार्दैन नि मान्छेले। अहिले यो वाइफाई चाहिँ राम्रो टिप्छ नि तिम्रो वर्ल्डलिङ्कको हो?
अहिले त दामी हो नि दाइ, 300 Mbps पुरा टप स्पिड।
अरू केटाहरूले त चोरेन नि।
हाम्रो वोलिङबाटै आउनुभएको छ हाम्रो अनि स्पोन्सर।
ए स्पोन्सरै हो।
1 year free, 1 year free हो नि त।
स्पोन्सर अहिले चलिहाल्छ नि दामी।
स्पेसल के अरे स्पोन्सर आयो भने त दाइ नचले नि चल्यो भन्नुपर्छ, फेरि पछि चलाउनलाई पैसा तिर्नुपर्छ अनि बरु कुनै न कुनै दिन त चल्ला।
पहिला त तिम्रो त्यो वाइफाईको प्रब्लम जति गरे पनि यार कस्तो टेन्सन हुन्छ यार भनेर भन्थ्यो। खासै तिम्रैबाट आउनुपर्ने थियो, तर ठिकै छ, एकैचोटि मान्छेहरू सबैजना हुन्थ्यो।
मिस you दादा, miss you, miss you so much सबैजनालाई है। अनि म इन्स्टाग्राममा चाहिँ बरु म एक्टिभ हुन्छु सोध्छु म दाइ होइन, इन्स्टाग्राममा एक्टिभ हुन्छु अब आजदेखि भनेर म जहिले दाइ होइन ड्रेसअप होइन कि दाइ, म जोस हुन्छ कि अब म इन्स्टाग्राममा एक्टिभ हुन्छु अबदेखि म एकदमै पढ्छु।
तिम्रो त्यही डेली जस्तै हो। कसको फोटो त्यो?
को अँ आज खिचेँ दाइ, झन् म आज स्टोरी हाल्छु भनेको बिहान घरबाट निस्किने बेला।
तिम्रो हो? खै देखाउ त। ओए हिरो देखेछ त नि। ओ हाल्नुपर्छ नि, यो त राम्रो देखेछ त नि।
होस् फेरि मेरो कन्फिडेन्टै लो हुन्छ कि।
त्यात राख न यार, यस्तो ह्यान्डसम मान्छेको कस्तो कस्तो मान्छे पुरै यहाँ शाहरुख खान भन्छ नि यार, तिमी यस्तो ह्यान्डसम भएर कन्फिडेन्ट लो भन्ने यार।
भिडियो आउँछ बिस्तारै। टिकटक त के बनाउनु अब, टिकटक नयाँ आर्टिकलको बनाउनु पर्ला, नयाँ आर्टिकल लगाएर गर्छु म बिस्तारै।
अँ दामी तरिकाले।
ओके, नयाँ आर्टिकलमा आउँछ टिकटक अब दामी,
तिम्रो त घरै सेट जस्तो छ भाइ,
यतै सुट गरिदिने नि त।
दामी हुन्छ नि। जस्तै यस्तो आइडिया पनि अलिकति राम्रो हुन्छ नि, जस्तै त्यो कपडा लाएर के गर्दाखेरि पनि ठिक देख्छ भन्ने जस्तो नि गर्न मिल्छ क्या आइडिया।
तर त्यो कपडामा छ नि दाइ, यसको त म भन्दिनँ, तलको चाहिँ भन्दिनँ, तर त्यो ऊ छ नि त अलिकति, त्यसमा चाहिँ मर्निङ वाकदेखि लिएर यताउतिमा त्यो राम्रो सुट गर्छ दाइ।
अँ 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 त्यो पनि मिल्छ।
त्यो
अँ तर त्यो चिल के सपिङ गर्दा हुन्छ नि।
फेक चाहिँ कम्फी छ त्यो आउटफिट।
अँ अँ राम्रो छ। ठ्याक्क त्यो सेट नै टक्क लगायो भने अझै मैले त्यो प्यान्टको धन्दा तिमीले त्यो धेरै चुज बनाएर हिँड्छ, त्यही भएर राम्रो भयो क्या।
अनि यता स्त्री लगाएको जस्तो छ त।
म त उता गएपछि चाहिँ चुज लगाउन छोड्दैन, पहिला यहाँ आउँछु नि त्यो पुरै वान डिरेक्सन थियो नि त।
पहिला त यसरी यसरी फोल्ड गरेर नि होला त, यस्तो यस्तो गर्ने अनि यस्तो गर्ने फोल्ड गर्ने।
अँ वान डिरेक्सन हुन्थ्यो नि त पहिला यस्तो यस्तो। आजकल त उता गएपछि त किनभने ब्यागी चल्छ नि त उता, अनि त्यही भएर अनि प्यान्ट बनाउने बेला पनि अलिकति हुने। को
दिदीसँग गएको हो र ब्रो रे? अँ हिजो भर्खरै गएर आएको, अब फेरि भोलि फ्लाइट छ।
औषधि खाइरहेछ भाइले डिप्रेसनको, त्यो ट्याब्लेट के भाइ हजुरलाई कहाँ तिम्रो डिप्रेसनको औषधि?
पुरा डिप्रेसन सक्यो नि त खाँदा खाँदा, त्यही खाँदा खाँदा सक्यो।
डिप्रेसनको औषधि भाइको कहाँ छ यार? तर हो गाइज यार, हामी यहाँ आएदेखिबाट त्यही कुराहरू मात्रै भइरहेछ क्या। त्यो पहिला पहिला किनभने अब उसको त अब पहिल्यैदेखि हामीले अब भ्लगमा देखिरहेको भएर क्या, अनि ठ्याक्क जे देखे पनि ए यो त भ्लगमा थियो है, यो त भ्लगमा थियो जस्तो भइरहेको।
हजुर त होइन सबै कुरा थाहा भयो कि यस्तो हुन्छ होला, यहाँ यो छ, यहाँ यो छ, पानी यहाँ गएर खान्छु।
अँ त्यही त, मलाई यहाँ आएर त्यो के फर्स्ट टाइम आएको जस्तो फिलै भएको छैन क्या।
हामीले चाहिँ कसै अब रिलेटिभ्सको घर गएन फर्स्ट टाइम, अब पानी कहाँ होला माग्ने नि अकवर्ड, यो कहाँ होला, टोइलेट कहाँ हुन्छ नि, त्यस्तो हुन्न हाम्रो मान्छेहरूलाई चाहिँ त्यस्तो।
अँ अँ भाइ यहाँ बस्यो अघि आरन र म चाहिँ के भन्छ चट्ट लाएर ऊ भाइको लागि ससेज फ्राई गरिदिएर भाइको लागि
ससेस ससेस ल भाइको लागि म त झन् 7 महिनाको भेजमा छु अहिले।
ल चुप्पा सुप्पा दिदियो।
ल गाइज अब म पनि जान्छु है, दाइलाई नि अब दाइ पनि गइसिन्छ, त्यही भएर अब लाइभ पनि एन्ड गरिदिन्छु। दाइकोबाट आएको थियौँ भन्दै थिएँ त अरे, होइन होइन त्यस्तो होइन, कहिलेकाहीँ लो फिल हुनु मान्छेलाई सामान्य हो नि यार, मान्छे होइन र म होइन त।
त्यही त
हजुर लो फिल हुनु न, कसैले हजुर डिसपोइन्टेड गर्यो भने या कसैले हजुर केही भन्यो भने, नचाहेको कुरा भयो भने हजुरलाई लो फिल हुँदैन, त्यही त हो नि। म नि मान्छे नै हो यार, मुटु छ, के गर्नु, दुःख छ।
एउटै छ।
उर्दू ल अल्लाह हाफिज है त सबैजनालाई।
ल।